दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए दर्शकवृन्द अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रिहा भएका छन्। साथै उनलाई परिवारको जिम्मा लगाइएको छ। यो सँगै करिब 84 दिनपछि प्रहरी हिरासतमा रहेका लामिछाने थुनामुक्त भएका हुन्। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनको हिरासत बसाइपछि हिजो रिहा भएका हुन्। लामिछानेलाई पोखरा स्थित गण्डकी अस्पतालमा स्वास्थ्य परीक्षण गराएर प्रहरीले परिवारको जिम्मा लगाएको हो। जिल्ला अदालत कास्कीले बिहिबार साँझ रिहा गर्न आदेश दिएपछि बिहिबार राति नै उनी कास्की प्रहरीको हिरासतबाट रिहा भएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार साँझ लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा 65 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। अदालतले तोकेको उक्त धरौटी बुझाएर लामिछाने बिहिबार साँझ रिहा भएका हुन् भने लामिछानेलाई अन्य जिल्ला अदालतमा दर्ता भएका मुद्दा प्रक्रियाका लागि स्वयं उपस्थित हुने शर्तमा कास्की अदालतले रिहा गर्न आदेश दिएको हो। यसैमा दर्शकवृन्द, थुनामुक्त भएपछि रवि लामिछानेले पहिलो प्रतिक्रिया दिँदै धेरै लडाईँ लड्न नै बाँकी रहेको बताएका छन्। मैले बोल्ने समय आएपछि नबोल भने पनि बोलौला, उनले भनेका छन्। धेरै लडाईँ लड्न नै बाँकी रहेको छ। उनले न्याय प्रणालीप्रति विश्वास बढेको पनि बताएका छन्। न्यायालयप्रति विशेष आभारी छु। न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै ठाउँ प्राप्त गरेकोमा धेरै धेरै धन्यवाद भन्दै लामिछानेले बताएका हुन्। उनले आफूलाई माया गर्ने सबैलाई पनि धन्यवाद व्यक्त गरेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रिहा भएपछि सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एकपछि अर्को स्ट्याटस लेखिरहेका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले पूर्व गृहमन्त्री रविलाई 65 लाख रुपियाँ धौरेटीमा रिहा गर्न आदेश दिएपछि सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख रविको सेयर बापत भुक्तानी गरेको खुलासा गरेका सभापति थापाले यसको एक घण्टापछि फेसबुकमा फेरि अर्को स्ट्याटस लेखेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सहित सातै प्रतिवादीलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएसँगै दोस्रो स्ट्याटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्ट व्यक्त गरेका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निमित्त 73 नम्बरको व्यवस्था मौजुद नै छ भन्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। सूर्य थापाकै समीक्षकको संसदीय छानबिन समितिको प्रतिवेदन बमोजिम रवि विरुद्ध सहकारी ठगी आरोपको अनुसन्धान प्रक्रिया अघि बढाइएको थियो। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीमा युवा छैनन् भनेर प्रचार गरिएको भन्दै त्यसको जाँच आगामी सभीय चुनावबाट गर्नुपर्ने तर्क गरेका छन्। फागुन 15 गतेलाई पञ्चा लडाईँ हेरौँ कोसँग रहेछन् युवा भन्दै उनले यस्तो चुनौती दिएका हुन्। बिहिबार एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रियले सभीय निर्वाचनका सन्दर्भमा आयोजना गरेको कार्यशालालाई सम्बोधन गर्दै ओलीले फाल्गुन 15 गते हुने सभीय चुनावमा कोसँग युवा छन् भनेर एमाले प्रमाणित गर्नुपर्नेमा जोड दिएका छन्। मैले हाम्रो युवा पुस्तामाथि विश्वास गरेको छु। अहिले ओलीले भने एउटा कुरा साबित गर्छु, एमाले यसपल्ट एमालेसँग युवा छैनन्, कोसँग युवा रहेछन्। फाल्गुन 15 गते जाँची हेरौँ, पञ्चा लडाईँ हेरौँ, फाल्गुन 15 गते कोसँग युवा रहेछन् भन्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले केही फुकेको बेलुन जस्तोको आकार भएका संगठन र प्रचारसँग नडराउन समेत विद्यार्थीलाई आग्रह समेत गरेका थिए। दर्शकवृन्द, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्ण प्रजातन्त्र नेपाली जनताको सपनामै सीमित बनेको बताएका छन्। पृथ्वी जयन्तीको पूर्व सन्ध्या भिडियो सन्देश जारी गरी उनले नेपालीका लागि प्रजातन्त्र सपनामै मात्र सीमित भएको टिप्पणी गरेका हुन्। पूर्व राजा शाहले स्वतन्त्रता र आवधिक निर्वाचनलाई मात्रै प्रजातन्त्र मान्न सकिने भनेका छन्। उनले भनेका छन्, प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति हो। स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। पूर्व राजा शाहले आम नागरिकको सुरक्षा, न्याय, गाँसबास, कपास, शिक्षा र रोजगारी सुनिश्चित सहितको स्वतन्त्रतालाई मात्रै पूर्ण प्रजातन्त्र मान्न सक्ने भन्दै यस दृष्टिले नेपालमा पूर्व प्रजातन्त्र अझै आम नेपालीको सपनामा सीमित रहेको बुझ्नुपर्ने बताएका हुन्। नेपाल कसैको रणमैदान नभएको भन्दै उनले अहिले सुनको कमण्डलु थापेर सहयोगको भिख माग्नु परेको बताएका छन्। हाम्रो समर्थ जनशक्ति निरन्तर बाहिरिँदै गएको छ। हामी सुनको कमलान्डु थापेर सहयोगको भिख माग्दै अरूलाई स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ, उनले भनेका छन्। नेपाल कसैको रणमैदान होइन, हामी सबैको शान्ति थलो बनाउनुपर्छ। हाम्रो साझा घर नेपाल हो र साझा थर नेपाली हो भन्दै पूर्व राजा शाहले यस्तो बताएका हुन्। यता दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीकी नेतृत्व एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले डिप फेक भिडियो बनाउने र भाइरल गराउनेहरू घृणित चरित्रका मान्छे भएको बताएकी छन्। केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो फोटो जोडेर डिप फेक भिडियो भाइरल बनाएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनीहरूका छोराछोरीलाई नै अरूले यसै गरिदेलान्, यस्ता घृणित चरित्र भएका मान्छेलाई मेरो केही भन्नु छैन, उनले बताएकी छन्। यस्तो घटना व्यक्तिगत नभई सार्वजनिक विषय भएको भन्दै उनले विद्यमान कानुनी संरचनामा कमजोरी हुँदा विकृति फैलिएको तर्क समेत गरेकी छन्। राज्य भनेको व्यक्ति स्वयं हो, यो घटनामा म पीडित छु, समाधानका लागि मै पहल गर्छु, उनले बताएकी छन्। सामाजिक सञ्जाललाई नियमन गर्ने गरी कानुन ल्याउन खोजे पनि अभिव्यक्ति स्वतन्त्रताका नाम देखाएर रोक्न खोजिएको उनको गुनासो रहेको थियो। कानुन बनाउने भनेका थियौँ, साथीहरूले खुब लोकतन्त्रका ठूला कुरा गरे, विधेयक नै आउन दिएनन्, अब यस्ता विकृतिको शिकार सबै नै हुने हो भन्दै उनले यस्तो बताएकी छन्। उनले गलत भिडियो बनाएको थाहा पाउँदा पाउँदै केही मानिसहरूले सेयर गरेर यस्तो प्रवृत्तिलाई प्रश्रय दिएको समेत धारणा राखेकी छन्।
यसैबीच दर्शकवृन्द,
यता प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला समेत मुछेको मोरङको उमा गौरी सहकारीको रकम अपचलन मुद्दामा यतिबेला अदालतमा रहेको छ। सहकारीबाट पीडित योगिता शर्मा बास्तोला सहितको जाहेरी अनुसार 26 जना विरुद्ध मुद्दा दायर भएको यो प्रकरणमा बिगो सहित 22 करोड 84 48,27,700 रुपियाँ 20 पैसा आर्थिक हिनामिना भएको अभियोग पत्रमा उल्लेख रहेको छ। यो मुद्दामा प्रतिवादी बनाइएका 26 जना मध्ये सांसद पोखरेल पत्नी अञ्जना सहित अहिलेसम्म 3 जना अदालत उपस्थित भएका छन्। सहकारीको सञ्चालक समिति रहेर काम गरिसकेका कोइराला, सन्तलाल खवास र रोशन राजवंशी मध्ये अदालतले कोइराला र खवासलाई धरोटीमा छाडेको छ। रोशन राजवंशीलाई भने अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। सन्तलाल खवास रङ्गेली 2मा एमालेबाट निर्वाचित वडाध्यक्ष समेत हुन्। एउटै सहकारी ठगीको एकै मुद्दामा कोइराला र खवासलाई धरौटीमा छाडेको अदालतले रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो।
यसैबीच यता
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। केन्द्रीय बैंकले बिहिबार एक परिपत्र गर्दै बैंक तथा वित्तीयलाई आगामी माघ 1 गतेदेखि खाता खोल्न ग्राहकको राष्ट्रिय परिचय पत्र अनिवार्य माग गर्नुपर्ने व्यवस्था गरेको हो। राष्ट्र बैंकले एकीकृत निर्देशन 2080 का सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थामा संशोधन गर्दै वाणिज्य बैंक, विकास बैंक, फाइनान्स कम्पनी, लघुवित्त र पूर्वाधार विकास बैंकलाई निर्देशन जारी गर्दै राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। बैंक तथा वित्तीय संस्थाले ग्राहकको नेपाली नागरिकताको प्रमाणपत्र र राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखनमा रहेको विवरणका पहुँचका आधारमा ग्राहकको पहिचान तथा सम्पुष्टि गर्न सक्नेछन्। बैंक तथा वित्तीय संस्थाले माघ 2081 माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्ने भएको हो।
विवरणको
नेपाल सरकारले सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणका आधारमा बैंक तथा वित्तीय संस्थाले खाता खोल्नुपर्नेछ। यस्तो खाताबाट रकम झिक्नु अघि यस निर्देशन बमोजिम ग्राहक पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ, यस्तो बताइएको छ। ग्राहकले उपलब्ध गराएको मोबाइल नम्बरको विवरण निज ग्राहकै रहे नरहेको सुनिश्चित गर्न निहित जोखिमका आधारमा संस्थाले आवश्यक पहिचान पद्धति अवलम्बन गर्नुपर्ने व्यवस्था पनि केन्द्रीय बैंकले गरेको हो।